टर्नबुल उच्चतर माध्यमिक विद्यालयमा आजदेखि राष्ट्रिय सेवा योजना एनएसएसको औपचारिक सञ्चालन सुरु भएको छ। विद्यालयका प्रधानाध्यापक नर्देन डुक्पाले कार्यक्रमको उद्घाटन गरे। कार्यक्रममा विद्यालयका विद्यार्थी, शिक्षक, शिक्षिका तथा कर्मचारीहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। कार्यक्रमको क्रममा विद्यालय परिसरमा "Not me but you" भन्ने एनएसएसको मूल मन्त्रलाई आत्मसात गर्दै विद्यार्थीहरूले समाजसेवा र अनुशासनको भावना जागृत गर्ने प्रतिज्ञा गरे। राष्ट्रिय सेवा योजना एनएसएस भारत सरकारको युवा मामिला तथा खेलकुद मन्त्रालय अन्तर्गत सञ्चालन हुने एक महत्त्वपूर्ण कार्यक्रम हो, जसको उद्देश्य विद्यार्थीहरूमा सेवा भावना, अनुशासन, एकता, ज्ञान र करुणा विकास गर्नु हो। यस योजनाले विद्यार्थीहरूलाई समाजसँग प्रत्यक्ष रूपमा जोड्ने अवसर प्रदान गर्छ, जसले उनीहरूमा नेतृत्व क्षमता, सामाजिक उत्तरदायित्व र सहानुभूति जस्ता गुणहरू विकास गर्छ। विद्यालय स्तरमा यसको सञ्चालनले विद्यार्थीहरूलाई केवल शैक्षिक रूपमा मात्र होइन, नैतिक र सामाजिक रूपमा पनि सशक्त बनाउँछ। टर्नबुल उच्चतर माध्यमिक विद्यालयमा सुरु भएको यो पहलले विद्यार्थीहरूमा समाजसेवा र जिम्मेवारीको भावना बलियो बनाउने अपेक्षा गरिएको छ। "Serving the society, building a better tomorrow" भन्ने नारालाई आत्मसात गर्दै विद्यार्थीहरूले अब समाजको हितमा ठोस कदम चाल्ने तयारी गरेका छन् भनी विद्यालयका एनएसएस कार्यक्रम अधिकृत योगेन्द्र छेत्रीले जानकारी दिएका छन्।
बधाई एकदम। र उद्घोषक।
हाम्रा स्कुलका अति आदरणीय शिक्षक शिक्षिकागण, साथै
Program officer for NSS. Big clap for him, students. Thank you, sir. Thank you. Thank you.
यो परिस्थितिहरूमा विशेष गरी यहाँनिर एनएसएसले के भन्दैछ? "Not me but you", isn't it? के भन्दैछ? "Not me but you." It's very difficult, isn't it? जहिले पनि हामी के भन्छौँ, मान्छे भएपछि हामी पहिला कसलाई चाहिन्छ? मलाई चाहिन्छ। पहिला मेरो होस्, पहिला मेरो सम्पूर्ण भरेपछि मात्र म अरूको हेर्छु, होइन र? तर एनएसएसले के भन्दैछ? "Not me but you." It's very difficult. गाह्रो पर्छ हामीलाई, साह्रो पर्छ। र यही कुरोलाई सिकाउनको निम्ति एनएसएस सुरु गरिरहेका छौँ हामीले यहाँनिर। र विशेष गरी यहाँनिर लेखेको कुराहरूमा विशेष गरी सरले भन्नुभयो यहाँनिर, "Together we serve." तलपट्टि लेखेको छ, "Together we grow, together we inspire." हामीले यहाँनिर एनएसएस चाहिँ यहाँनिर मेन कुरा चाहिँ के हो भन्दाखेरि हामीले वरिपरि सफा राख्नु, अरूलाई राम्रो कुराको विषयमा शिक्षा दिनु, यो मात्र होइन, आफू शिक्षित हुनु पनि हो। सुन, ध्यान दिएर सुन स्टुडेन्ट्स। मान्छे भन्छ नि, एक थुकी सुकी हजार थुकी नदी भनेर सुनेको छ? जब हामी एकजनाले गर्छौँ नि एउटा सानो काम, it's good, nice. तर हामी जब सबै मिलेर गर्छौँ नि, wow, it will be great, isn't it? एकदमै दामी भएर जान्छ। र विशेष गरी म ज्यादा समय लिन चाहन्न, तिमीहरूलाई एउटै कुरा भन्न चाहन्छु। यो कुरा याद राख्नु, अहिलेको यस परिस्थितिमा हामीले एकाडेमिक्सलाई ध्यान दिइरहेका छौँ, पढाइमा एकदमै हाम्रो फर्स्ट प्रायोरिटी हामीले दिइरहेका छौँ भने हामी साथ साथ यस्ता कुरा पनि लिएर हिँड्नुपर्छ। हामीले आफ्नो थिङ्किङ्सहरू चेन्ज गर्नुपर्छ फर बेटर। हाम्रो सोचाइहरू चेन्ज गर्नुपर्छ। हामीले वरिपरि देख्छौँ, यो किन उसले नगरेको नभनेर यो मैले किन गर्नु नसकेको, त्यो क्वेसन सोध्ने हुनुपर्छ। र यो चाहिँ कसरी हुन्छ? अब हामी प्र्याक्टिस गर्छौँ। जब प्र्याक्टिस गर्छौँ, हामी पर्फर्म गर्छौँ भने then we will learn, then we will grow together, then we will inspire.
Good morning सबैजनालाई। र जति पनि दर्शकवृन्द हुनुहुन्छ, उहाँलाई यही जानकारी गराउन चाहन्छु कि आज हाम्रो यो एनएसएस, एउटा एनएसएस स्किम है चाहिँ हाम्रो यहाँ आज इनोग्रेसन डे थियो टर्नबुल हायर सेकेन्डरी स्कुल हाम्रो दार्जिलिङमा। र यो प्रोग्राम चाहिँ अब आजदेखि चाहिँ हाम्रो यहाँ अफिसियली अब हामीले आज यो इनाग्रेट गरेर अब उपरान्त जति पनि यो प्रोग्राम्सहरू हुने गर्छौँ, यो चाहिँ एउटा टर्नबुल एनएसएसको ब्यानरमा हामी गर्नेछौँ भनेर यो तपाईँहरू सबैलाई जानकारी दिनु लागि चाहिँ आज हाम्रो एउटा सानो एउटा यो स्कुलमै इनोग्रेसन प्रोग्राम हामीले राखेको थियो।
नानीहरू कुन चाहिँ क्लासदेखिको समावेश गरिन्छ यस प्रोजेक्ट एनएसएसमा अनि यसको कस्तो छ तपाईँहरूको सोचाइ?
Thank you. यो एनएसएसमा चाहिँ हाम्रो क्लास 11 र 12को नानीहरू है, अब हाम्रो यहाँ भनौँ भने 11मा र 12मा हाम्रो कमर्स अनि तपाईँको आर्ट्स स्ट्रिमहरू छ। र टर्नबुल बोइजमा सबैलाई थाहा छ कि यो एउटा बोइज स्कुल हो, बट कतिजनालाई थाहा छैन यो कि हाम्रो 11 12मा चाहिँ कमर्स स्ट्रिममा चाहिँ इभन हाम्रो छोरीहरू पनि पढ्ने गर्छौँ यहाँ। र यो हाम्रो 2016देखि हामीले यो कमर्स स्ट्रिम रन गरेको। अनि नानीहरू, छोरीहरू हाम्रो यहाँ पढेको चाहिँ हो लगभग लगभग हाम्रो यहाँ 2-3 साल भइसक्यो है। यो हामीले कोएड फेसिलिटी यो हामीले कमर्स स्ट्रिममा गरेको। सो भनौँ भने हामीले यो क्लास 11 12मा जति पनि स्टुडेन्ट्सहरू पढ्ने गर्छौँ, कमर्समा छोराछोरीहरू अनि आर्ट्समा छोराहरू हुन्छ, उनीहरू दुई क्लासलाई, कक्षालाई लिएर चाहिँ हामी यो एनएसएस उनीहरूलाई एज अ भलिन्टियर हामीले यो एनएसएस स्किममा हामीले उहाँहरूलाई काम गराउने या खटाउने छौँ। त्यस्तो अब यो हामीले मतलब हाम्रो इनिसिएटिभ त हो, बट अहिले चाहिँ गभर्मेन्टले नै यो एनएसएसलाई एकदमै अलिकति प्रायोरिटी दिने काम गरिरहेको छौँ। हुनसक्छ यो कतिवटा यो सामाजिक कारणहरूले गर्दा होला है। सो त्यो कारणले गर्दाखेरि चाहिँ गभर्मेन्टले नै या बोर्डहरूले नै स्कुलमा यसरी यो एनएसएस लागू गर्नु भनेर हामीलाई इन्स्ट्रक्सन्सहरू या हामीलाई भनौँ एउटा उहाँहरूले एउटा अप्सन दिनुभएको छ कि तपाईँहरूले स्टार्ट गर्नु पर्छ या तपाईँहरूले गर्नु सक्छ भनेर। र यो हामीले पहिलादेखि नै हामीले यो यहाँ स्कुलमा हामीले सोचिरहेको थियौँ। यहाँ हाम्रो विगतको हेडमास्टर सर जो हाम्रो सुमन सर हुनुहुन्छ है, एनयुसी खालिङ सर, त उहाँले पनि यो एनएसएस उहाँको टेन्योरदेखि नै सुरु गर्ने हामी सोचिरहेको थियौँ। त्यति बेला हामीलाई कुनै गभर्मेन्टले हामीलाई कुनै इन्स्ट्रक्सन्स या गभर्मेन्टले कुनै हामीलाई त्यस्तो तपाईँहरूले गर्नुहोस् भनेर केही चिठी पत्र दिएको थिएन। बट हाम्रो आफ्नै इनिसिएटिभमा हामीले यसलाई सुरु गर्ने हाम्रो सोच रहेको थियो। बट कतिवटा कारणले गर्दाखेरि हामीले त्यो सुरु गर्नु सकेको थिएनौँ। तर यो वर्षदेखि चाहिँ हामीले यसलाई गभर्मेन्टबाट पनि एउटा उयो आयो, मतलब नोटिफिकेसन एउटा जस्तो आयो कि तपाईँहरूले स्टार्ट गर्नु सक्छ भनेर। अनि हामीले यो पहिल्यैदेखि हामीले यसमा रुचि राखेको कारणले गर्दाखेरि चाहिँ हामीले एकै तालमा नै अहिलेको हाम्रो जो प्रेजेन्ट हेडमास्टर नोर्देन डुक्पाज्यू सरले नै यो सर हामीले गरिहाल्नुपर्छ भन्ने एउटा हाम्रो सोच राखेर र सरको इनिसिएटिभमा हामीले यो अब एनएसएस चाहिँ हामीले यो पालिदेखि हामीले यहाँ चालु गरेको हौँ।
युएई का लागि मेल सेक्युरिटी गार्ड चाहिएको छ। क्लाइन्ट इन्टरभ्यू 23 मे 2026 शनिबार, Future Vision Tour and Travel, Siliguri. Height 5.6 inches अनि माथि, क्वालिफिकेसन 10 पास, एज 21देखि 45 वर्षसम्म। पासपोर्ट भएका उम्मेदवारलाई प्राथमिकता। पासपोर्ट आवेदन गरेका उम्मेदवारहरूले पनि आवेदन दिन सक्नेछन्। आकर्षक स्यालेरीको साथमा एकोमोडेसन, ट्रान्सपोर्ट अनि अन्य सुविधा कम्पनीद्वारा दिनेछ। जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9800888286, 9475089155 अनि 7063044789। एड्रेस नियर इस्कन मन्दिर, इस्कन रोड, गितलपाडा, पिओ हैदरपाडा, सिलगढी। वेबसाइट www.futurevisionconsultancy.com।